साथी, गुड मर्निङ एन्ड नमस्ते, welcome to my blog. आजको ब्लगमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ पानी परेको अवस्था छ। आज चाहिँ हामी कता जाँदैछौँ भने खाना खानुलाई तरहरा माउलोतिर जाँदैछौँ। चट्ट परेर पानी परेर बिहानदेखिको रेडी भएको साथी हो, नास्ता सास्ता गरेर होइन 10 बजिसक्यो, नत्र भने यति बेला हामी पुगिसक्थ्यौँ। पानीले बिजोग पार्ला जस्तो छ। कहाँबाट कुना यस्तो भएछ, पानी परिरहेको छ साथी हो। यहाँहरूकोतिर कस्तो छ मौसम? अब बर्खाको बेलामा होइन, सिजन छ, चारतिर पानी परिरहेछ, देशभरि पानी परिरहेछ। कतै कतै त डुबान पनि भयो होला, रातभरि पनि पानी परेको। अनि चट्ट लगाएर मोबाइलहरू कहाँ छ, हामी चाहिँ तरहरातिर लाग्छौँ साथी हो। ओ my God, ल्याइदैन बुनुको भ्यान तेरेङहरू यहाँ रेडी भइरहेको छ। अनि यसो हामी चाहिँ यस्तो चप्पलमा, यो चप्पलमा, तेरो चप्पल त्यो घर बस्न लाउने चप्पल, यो चप्पल चाहिँ फाट्ला हेर भेपा, तेरो चाहिँ फाटेको चप्पल लाएर आउँछस्।
यस्तो हालतमा देखिए
अनि मलाई चाहिँ अनि त त्यही भेस्ट लाउने, ज्याकेट छैन, ज्याकेट ल्याइदे बुनुको प्रियन्सुको चप्पल उता त त्यो लगा। हामी चाहिँ यस्तो गरेर अनि यस्तो सुर्केर छप्लाक छप्लाक हिलोमा जाने हो। यस्तो छ डुबान, जाडो छ, जाडो जाडो, इटरीमा जाडो छ, जाडो जाडो छ। कस्तो छ? हामी चाहिँ अब लाग्यो सारा। हामी इटहरी चोकदेखि जाने कि कताबाट जाने भन्? अनि कता कता जाने? हामी 11 बजी पुग्दा हुन्छ, यो भोकाउँछ होला। बिहान खाजा खाएर पनि बुढी कराइसक्यो अरे यसको। यी तैँले चाउमिन थोरै खाइस् नि त, ज्याकेट लगाइदे। यसको कोसेली छ यहाँ, मह घिउ तिन ताने गाउँबाट आएको, यसको ठुलो मम्मीलाई लगिदिँदैछ। गाइस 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 भन्नु सिकिरहेछ। हाम्रो कार आइपुग्यो। तेरो त हड्डी रहेछ त, घोडा झन्डै खुस्कायो मेरो, कति तिखो।
हाम्रो कार आइपुग्यो। अब चाहिँ
हाम्रो गाडी आइपुग्यो, चट्टसँगले चट्ट चढाएर लाग्यो। अब लाग्यो, पक्री है, हुतिन्छ नि। आछु भात खानु जानु पनि बर्खामा गाह्रो छ।
म कपाल बाँध्छु।
ए पर्दैन, लु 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 भन्। जब हिँड्ने बेलामा तिमीहरूको लिख्रिङ फिक्रिङ नगर न, नानीको आमाहरू जस्तो। बुनुलाई सेन्ट नलाइदिएको?
मैले लगाइदिएको।
ए न, तैँलाई त म 10 चोटि भनेको नि त।
मैले छ्यास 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 छ्यास
त कहाँ हिँडेको भन्?
मास्क लाएर।
मास्क लाएर। यस्तोमा त मास्क लाउनु पर्दैन है, धुलो मात्रै हो।
यो पनि
तँलाई सफारी दाइले कुट्छ। चौधरी भाषा पनि, तपाईँ चौधरी होइन, यसले के के भन्नु हिजो सिकेको छ कि यो भर्खर आएको पहाडदेखि, अनि त्यो चौधरीले सिकाएको छ क्या के के भन्नु, अनि भोलि सफारीलाई यस्तो यस्तो भन्नु है भनेर भन्दै थियो यसले।
के अरे?
गोर्खा। अहिले चाहिँ म यहाँ तरहरा 20 नम्बरमा छु। अनि आज चाहिँ मौसम चाहिँ यस्तै हो, आज त होइन 3-4 दिन हुँदैछ पानी परेको। अनि एकदमै हरियाली होइन तरहरामा, अनि रुखहरू अगाडि छ, अनि खुल्ला आकाश। मलाई चाहिँ यहाँ छतबाट भ्युजहरू एकदमै लिन मन लाग्यो क्या, हेर्न मन लाग्यो, अनि तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो क्या।
माथि यसो चढेको त एकदमै राम्रो देखिरहेको छ क्या। अनि पानी पनि सिमसिम सिमसिम परिरहेछ। अनि हामी चाहिँ एकछिन घर फर्किनु पर्ने हुन्छ। खुल्ला आकाश, एकदमै रमाइलो, हरियो रुखपात, जङ्गलहरू यहाँबाट देख्न सकिन्छ। एकदमै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ यो जङ्गल, यो बिरुवाहरू होइन, अहिले पातहरू झरेर पनि नयाँ पात पलाएर वसन्त ऋतु अहिले एकदमै राम्रो। अक्सिजनको पनि कमी हुँदैन यहाँ त। अब चट्ट यो रोड भइगयो घर अगाडि ठ्याक्क। यहाँ चाहिँ बुढाबुढी अनि बच्चाहरूलाई चाहिँ बस्नु चाहिँ एकदमै राम्रो लाग्छ कि, राम्रो हुन्छ क्या यस्तोमा। अनि ट्याटाटुटु पनि छैन, त्यस्तो धुवाँ धुलो पनि छैन, डिस्टर्ब पनि छैन। यो चाहिँ मेन रोड हो, यो चाहिँ धरान जाने बाटो हो। त्यहाँनिर गेट बन्दैछ। यो चाहिँ धरान जाने बाटो हो। यो चाहिँ तरहराको लास्ट बाटो, इटहरीको भनौँ न लास्ट बाटो हो यो। लास्ट बाटो त नभनौँ, बस्ती चाहिँ लास्ट हो। यहाँदेखि चाहिँ उता जङ्गल छ, सर्दु खोलादेखि यता त अब इटहरी भइगयो, उता चाहिँ धरान पर्छ। एकदमै भ्यू चाहिँ यस्तो छ क्या, अनि मलाई यस्तो खिच्नु मन लाग्यो, तपाईँहरूलाई पनि सेयर गर्नु मन लाग्यो। अनि एकदम रमाइलो छ क्या, शान्त वातावरण है। अनि रङ्गी चङ्गी जस्ता पाताले सबैको छतमा यसरी टिन लगाएको रङ्गी चङ्गी देखिन्छ माथिबाट हेर्दाखेरि। यसरी वरिपरि यसरी चाहिँ लिनु मन लाग्यो क्या। अनि आकाश खुल्ला आकाश है, पानी परेर अनि हल्का हल्का रहेको अवस्था छ। अब यही पानी रहेको अवस्थामा चाहिँ घर लाग्नुपर्ने हुन्छ, नत्र भने फेरि पानी पर्न सक्छ, पानी पर्ने सम्भावना हुन्छ। अब अहिले बर्खाको त सिजन छ है, पानी त परिहाल्छ। असारको अन्तिम अन्तिम हो अहिले चाहिँ। यसरी देख्नुहुन्छ। यता भन्नुहुन्छ भने जडीबुटी हो। अनि यहाँनिर चाहिँ जडीबुटी जति पनि सन्चोहरू हामीले युज गर्छौँ, सन्चोको लागि चाहिँ यहाँनिर होइन, यहाँ घाँसहरू जडीबुटीहरू रोपेको छ। अनि यो सन्चो चाहिँ, यो जडीबुटीहरू चाहिँ उहाँ काठमाडौँमा जडीबुटीमा सप्लाई गरेर अनि त्यहाँबाट चाहिँ सन्चो बन्छ। सन्चोमा लगाउने, सन्चोमा जुन जुन बनिने वनस्पतिहरू हुन्छन् त्यो चाहिँ यहाँ खेती गरिन्छ। अब त्यहाँ घाँस काटेर उ गरिरहेको छ। यो धेरै ठुलो क्षेत्रफलमा फैलिएको छ। परको देख्न सक्नुहुन्छ पानी ट्याङ्की। यो भुइँको हरियो हरियो देखिएको चौरी जस्तो सबै यो जडीबुटी हो। जडीबुटी लगाएको छ यहाँ चाहिँ, सबै यो जडीबुटी हो। यो एरिया सबै जडीबुटी हो, जडीबुटी एरिया भन्छ यसलाई चाहिँ। अनि सन्चो चाहिँ यहाँबाट उत्पादन त होइन, सन्चो हुने जति पनि जडीबुटीहरू हुन्छ, औषधिहरू त्यहाँ यहाँबाट चाहिँ सप्लाई गरेर कलेक्सन गरेर चाहिँ उहाँ काठमाडौँको जडीबुटीमा लगेर चाहिँ जडीबुटी बनाइन्छ। एकदमै राम्रो वाउ तरिकाको छ। अनि मौसम चाहिँ एकदमै दामी छ। भित्र हुप्प गर्मी भए पनि बाहिर चाहिँ शीतल अनि हल्का हल्का हावा होइन, एकदमै राम्रो छ। अनि यति बेला चाहिँ अब बर्खाको सिजन दामी छ भनौँ न, शीतल छ। अब गर्मी फेरि कहिलेदेखि अब फेरि बेस्कन हुने हो, घाम लागेपछि त गर्मी नै हुन्छ, थाहा छैन। अनि मेरो घमौरो पनि आएर सुकिसक्यो, निको भइसक्यो। यस्तो छ साथीहरू। अनि मलाई चाहिँ खिच्न मन लागेको कुराहरू।
अनि मलाई एकदमै मन परेको क्या, यो एकदमै राम्रो छ, यहाँबाट देखिन्छ, त्यही देखाउनलाई म छतमा निस्किएको। अनि यहाँ निस्किएको, अब चाहिँ म तल झर्छु। 3 बजिसक्यो, 3:30 हुनु लाग्यो, 3:15 भइसक्यो। अब हामी चाहिँ जानुपर्ने हुन्छ। चिप्लेर लडेला भन्ने डर होइन। अब म चाहिँ तल झर्छु। कति अलिअलि भनेको देखा त। ए आयो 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 आयो, झन्डा आयो, झन्डा आयो। के गरेको थियो? के गरेको थियो? फोटो खिचेको ढाडको? एकैचोटि पाइडल नचालिकन दुईटा खुट्टाले उ गरेर कुदा न, पाइडल नचाल्नु अहिले नि। लु धेर फोटो नखिच। म पनि खालि दिक्कु दिनी भन्ने बानी भएर भबिन लाउँदा तल आउँदाखेरि दिक्कु भन्छु, दिक्कु जस्तै लाग्छ दिक्कु। मुख पनि चुप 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 गर्छ त्यसले त फोटो खिच्दाखेरि त। 14 15 16 तिमीहरू कता हिँडेको?
छोरा हामी घुम्नु हिँडेको। या
तेरो अहिले या यसलाई बल्ल बल्ल मागेर लिएको रमाउँदैछस्।
या यहाँ हिँडेको। कता हिँडेको? यत्रो एक
हेलो, यिनीहरूलाई बेच्नु हिँडेको है म बिक्रीमा।
गाडी
16 14 17 पुराकाले अब हान तिमीहरूलाई।
कता हिँडेको? यति राम्रो नाना।
लोर्छस् है पछाडि, लोर्छस् है खालि यो चाहिँ पछाडिबाट भिडियो।
अगाडिबाट
छिटो रात परिसक्यो।
कता हिँडेको?
तेरो
मेरो जन्ती हिँडेको।
अघि कुन बाटो गएको? यताबाट गयो?
अलिक छिटो लाग्छ। ल उठ।
बोक न बोक,
एक गाडी
त्यसरी होइन, तेर्सो बनाएर यसरी भिडियो बनाउनु पर्छ त।
गाइस, हामी एक गाडी छौँ अरे।
यसलाई मागेर लिएको बल्ल बल्ल।
खुसी हुँदैछ। I'm very very happy. Oh, hi hi.
हे हे हे, अनि फेरि तेरो त
I'm happy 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 happy. I'm sad.
16 17 16 17 15। झोलामा अनि भिजेको छ होइन, झोलामा लगालु, झोलामा छोडी आउँछस् हल्ला पार्टीहरू।
हल्ला पार्टी, हामी बिडी पार्टी हो,
छिटो आऊ है, ऊ त्यहाँ ऊ सिटी।
हामी बिडी पार्टी हो।
त्यसलाई चाहिँ कति टिकटक बनाउनु परेको हौ नानी बोके बोके। हामी चाहिँ अब लाग्यो 5:30 भयो, 6 बज्नु लागिसक्यो। हिँडेको घर इटहरी बजार,
इटहरी पुग्दा त रात पर्छ होला।
कति बेला भात पक्राइन्छ म पाहुनालाई। छिटो आइज भेप्पा
मोटु पातलु
बेलौरे। हो यसरी बोकेर हिँड्नुपर्छ झन् साइकलमा,
सियाम
खतरा हुन्छ।
सियाम साथमा।
अलिक छेउमा हिँड्न है। लाग्यो अब घर, पानी परेर बेलुका भयो, नत्र भने हामी अघि नै फर्किनेवालामा थियौँ। चटपटे खाजा खाएर लाग्यो गाइजहरू। हिमशिखर बोर्डिङ स्कुल आइपुग्यो। हिमशिखर बोर्डिङ स्कुल हामी त यहाँ नअटाउने रहेछौँ। हामी अट्नुलाई त अब ठुलै चाहिन्छ।
एउटाको चाहिँ एकचोटि आँखा देख्ने राम्रो देखिन्छ हेर्दै
सरर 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 हावा
मोटर गाडीमा
दामी यो तरारासम्म चाहिँ दामी छ क्या बाटो, इटहरीबाट हिँड्नु पनि खुल्ला मजा हुन्छ। अनि फेरि पश्चिम लाइन चोकदेखि पत्रुकी जानुलाई बाटो साँघुरो, टिप्परले घचेटेर तलतिर तलतिर झारिदिनु खोज्छ यार।
यहाँ कस्तो राम्रो बनाएको, यहाँ चिया कि के रोपेको रोप्दै थियो बिचमा झार कस्तो दामी क्या।
सरर हामी चाहिँ लाग्यौँ। टुरु टुटुरु टुटु टुटुरु टुटु।
पेन पर्स हुँदैन बहिनी।
होस् त, अब अहिले भरे न भोलितिर आउँछु।
केटा
नानीलाई जुत्ता किनिदिउँ कि क्या?
केटीहरूको पनि राखेको राखेको रहेछ
हेर जुत्ता कस्तो राम्रो राम्रो छ है, क्युट कस्तो राम्रो राम्रो क्या।
उसको खुट्टामा के राख्नु
तर यो चार चारे त अब नकिनिदिने,
बच्चाहरूको कति राम्रो राम्रो हुन्छ ठुलो मान्छेको भन्दा,
चार चारे त बिग्रिहाल्छ क्या यस्तो। मैले यहीँबाट त लगेको त, यो जुडनको पनि मैले यतैबाट त लगिदिएको। खालि यस्तो मात्रै पाउँदो रहेछ नानीहरूको चाहिँ चार चारे।
तर राम्रो हुन्छ तर खालको।
म चाहिँ नानीलाई यो किनिदिएँ, फ्रुट्स भएको। राम्रो झरौँ आऊ, अरू त केही छैन।
ल ल यसको गर न, ढङ्ग छैन के ढङ्ग
माइजूले पठाइदिनु भएको पैसाले होइन स्विमिङ पुल किन्नु आएको छैन रहेछ, अब एबिसिडी किनेर लाने हो। मेरो यो गरिदिनु न, कति भयो?
ल उहाँको के हुन्छ अनि गरिदिइहाल्नुहुन्छ।
दुईटाको यसको पनि गर्दैन
होइन, यसको तल हुन्छ। हजुर, यसको तल हुन्छ, यसको मात्र यहाँ हो।
तल भनेको
तल ग्राउन्डमा खाद्यान्नमा झर्नुपर्छ, म लगिहाल्छु त। ए कान्छी, एकछिन कान्छी, एकछिन आइज
लु मैले कहाँ राखेँ
आइज।
त्यो सामानको
बहिनीलाई हिचकी लाग्दैछ हौ।
मैले तपाईँलाई अनि यहाँ हाल्दै थियो त।
अब तल गएर मेहेन्दी किनेर जाने घर होइन, कलर लाउनु ओइल हालेको
खै कहाँ हालेको लु खोज। सामानको सामान 450।
कति? 475।
लु आउनु यता। मैले उहाँ अहिले काम नगर्ने है के भन्छ त्यो केटा भन्छु।
अब आउनु न।
म एक घन्टा छुट्टी जान्छु अहिले।
त खाली छस्, नानी बोक्दैस्, त यो बोक।
ल
लु हिँड, झर्दै गर सिँढीमा।
गाह्रो पनि छ, जानु पनि पर्यो, हजुर खानु पनि पर्यो।
हस्, thank you. जाऊँ।
कहाँ हो गर्ने क्या?
ल्याइ छैन त्यो प्रियन्सुको? खै प्रियन्सु बोकेको? टोपी बोक्यौ? टोपी नानीको। यति बेला समय यतै कुदी हिँडिँदैछ, कति बेला पुग्ने घर? हाई गर्ल्सहरू 16 17 15
के छ?
के छ? 18, 18 15 16।
के किन्ने रे अब तिमीलाई?
म टोपी लिनु यहाँ लग न प्लास्टिकमा। यसको ज्याकेट पनि गर्मी भयो जस्तो छ, अहिले फेरि बाहिर जाँदाखेरि ऊ हुन्छ होला। तल्लै फ्लोरमा रहेछ अझै है।
कस्तो दामी दामी
घर जाउँ? ए बस्नु न आज।
कहाँ हो यो?
अँ यहाँभित्र पस, कस्मेटिकभित्र। गर्मी एकदमै गर्मी छ, स्वेट ज्याकेट खोल्ने जस्तो भइसक्यो। बाहिर चाहिँ पानी परेर ऊ छ, चिसो चिसो छ। प्रियन्सुले यहाँ गर्मी भएर बिचोक गान्धी छ होइन। हाई गर। फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ।
फुच्चा फुच्चीहरूको। तँ चाहिँ फोटो नखिच्ने, मेरोबाट खिचिदिउँ? हँ रसिता, किन हौ तेरो फेसबुकमा नलाउने अनि? सबैले ज्याकेट लाएर आएर है, बाहिर चाहिँ जाडो, यहाँ चाहिँ गर्मी। अब हामी चाहिँ लाग्यो, अब सकियो आजको। मेहन्दी कलरहरू किन्यो, ब्लिच किन्यो, डेभलोपर। अब चाहिँ जाने हो होइन। प्रिन्से पनि गलेर खत्तम भइरहेछ। टिकटक बनाएको यिनीहरू चाहिँ त्यहाँ कुनामा टिकटक बनाउँदैछ। अब चाहिँ सर घर लाग्यो, अब रात पनि पर्नु भइरहेछ खालि। हामी चाहिँ 7 बजी आइपुग्यौँ, 7 बजी आइपुग्यौँ। मैले चाहिँ नानीलाई यति किनिदिएँ, अनि त्यसपछि भोलि थुक्पा खाने अरे यिनीहरू, अनि यो लिएँ, अनि झासेक झुसेक हाम्रो चाहिँ फाटाफुटो यात्रा आजलाई यति नै भयो। अनि अब यहाँ कति बेला भात पकाइ खाने भन्ने कुरा अब उहीँदेखि को के काम गर्ने भनेर उहीँदेखि प्लान बाटोमा बनाउँदै आएको, अनि आफ्नो आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ। मेरो ड्युटी अर्कै, यिनीहरूको ड्युटी अर्कै। यिनीहरू के गरिरहेछ यहाँनिर, आफ्नो आफ्नो ड्युटी सुरु गर। पेन लाउनु आँटेछ एउटाले, लु को फास्ट होइन, आफ्नो आफ्नो ड्युटी सुरु गर्ने। अनि आजलाई यति नै। अनि भिडियोहरू अब छासक छुसुक चासक चुसुक छ, अनि भिडियो हेरेर साथ दिनुहोला र कमेन्ट पनि छोड्नुहोला। अनि आजलाई यति नै भन्दै बाई बाई भन्न चाहन्छु। हस् त नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई, बाई बाई गर्छु सिर्जा।
बाई। सबैले लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, सब्सक्राइब।
यास यास।